हिँड्दै गर्दाखेरि तपाईँ बाङ्गो कुब्रो गरेर हिँड्न थाल्नुहुन्छ भने तपाईँ 2 वर्षमा कुब्रो हुनुहुन्छ क्या। त्यो के तपाईँहरू पनि अब भोलिदेखि सुरु गर्नुहुन्छ त? कृपया कमेन्ट गर्नु नभुल्नु। अनि लाउनुहुन्छ। त्यो किन भन्नुभएको भन्दाखेरि हाम्रो सुषुम्ना प्रणालीलाई अथवा मस्तिष्कमा अक्सिजन पर्याप्त रूपमा। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भने आज चाहिँ शनिबारको बसाइरहेको छ। म चाहिँ बिहानै बिहानै भिडियो स्टार्ट गरिरहेको छु। भर्खर 7 बजिरहेको छ। नुहाएर पुरा फ्रेस भइसकेको छु, as you can see. So त्यही हो आजको भिडियो। बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई भरपुर इन्टरटेन दिने खालको भिडियो, इन्टरटेनमेन्ट हुने खालको भिडियो लिएर आइसकेको छु। सो तपाईँहरूले आजको भिडियो कस्तो रहेको छ भन्ने कुरो तपाईँले माथिको थम्बनेल, हाइलाइट्स अनि टाइटलबाट थाहा पाएर आइसक्नुभयो। सो च्यानलमा नयाँ हुनुहुन्छ भने, स्माइली अजय भ्लग्समा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गर्न सक्नुहुन्छ। आउँदा दिनहरूमा नयाँ नयाँ खालको इन्ट्रेस्टिङ खालको योगा, मेडिटेसन इत्यादि भिडियो लिएर तपाईँहरू समक्ष चाहिँ आएर तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सो आजको भिडियो बवाल धमाकेदार हुनेवाला छ। सो स्किप नगरिकन हेर्नुहोला। जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि इम्प्रेसन मिल्नेवाला छ। सो तपाईँहरू समक्ष केही जिज्ञासाहरू छ, युट्युब सम्बन्धी केही जानकारीहरू लिनु छ भने मलाई भन्नुहोला, म ट्याक्कै भनिदिनेछु। सो त्यही हो गाइस, हेर्दै गर्नुहोला। भिडियो आजको हाम्रो तरकारी यही हो। यो भन्छ घिरौँला र लेडी फिङ्गर। ठिक छ ल, मिठो हुन्छ तरकारी त। अनि छोरो के छ त खबर? आज त शनिबारको बसाइ ठिक छ भनिदियो त। यहाँ छोरोले के यस्तो बनायो पुरै, यो कलर लाउनु पर्ने, कलर लाउनु नै यहाँ भ्याएको छैन हौ भनेर यहाँ मिलेर छैन, अलिकति समस्या पनि छ, सन्चो पनि छैन होइन छोरो? यो छोरोले हेर न, यहाँ सबै केरेर यस्तो बनाएको। यो कम नयाँ थियो त, केरे केरे गरे हो नि त छोरो। पानी भऱ्यो छोरो ल। अनि छोरो आज स्कुल जाने नजाने त भन्देऊ त, भन्न न। किन किन भन?
आज सन्डे है।
सन्डे? स्याटरडे।
Sunday, Sunday.
कहाँ हुनु? आज त आइतबार हो त, होइन नि?
सन्डे।
शनिबार हो आज। भात पकाउन लागि चामल रेडी हुँदैछ गाइस। अनि छोरो के छ त आज, रिसा हो ड्याडीसित? त्यस्तो रिसाउनु भएन नि त हौ। यहाँ तरकारी आज यो सोया हो। ओके, तरकारी म खाना अनि यता दाल, यता के हो नानी यो? दुध रहेछ। ओके ठिक छ ल। यता खुर्सानी, यो खुर्सानी त हेर्दाखेरि मात्रै यसो पुरै पुरै लाग्दै यो त के भन्ने हो, पिरै रहन्छ क्या खासै। तर खुर्सानी चाहिँ बवाल छ ल। मैले सिउ भनेको छिर्दै छिर्दैन हौ।
यता हाम्रो थाङ्ना सिउने कार्यक्रम हुँदैछ।
यता बाहिर
थाङ्ना सिउने कार्यक्रम।
अनि यो सही आउँछ त।
यता हाम्रो थाङ्ना सिउने कार्यक्रम हुँदैछ है गाइजहरू।
यहाँ फेरि थाङ्ना आउनु पर्यो।
दामी दामी।
भ्लग्सको साथमा टु बी कन्टिन्यू साथीहरू। सो आज चाहिँ म फेरि पनि योगा गर्न गइरहेको छु। योगा कसरी गर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्ने नै छु। त्योभन्दा पहिला योगा किन गर्ने त, सबैभन्दा पहिला चाहिँ योगा ध्यान किन गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म भन्न गइरहेको छु। जुन ध्यान गर्दै गर्दाखेरि तपाईँलाई सकारात्मक भाव, सकारात्मक सोचहरू पनि आउने गर्छ। जुन कारण चाहिँ के हो भन्दाखेरि तपाईँले श्वास ठुलो ठुलो लामो लामो सास फेर्नुहुन्छ, गहिरो गहिरो श्वास लिनुहुन्छ। त्यो श्वासले चाहिँ मस्तिष्कको विभिन्न सुषुम्ना प्रणालीहरूलाई पूर्ण रूपमा अक्सिजन दिएर के गर्छ भन्दाखेरि हामीलाई आत्मविश्वास गर्नमा, आत्मविश्वास बढाउनमा ठुलो उत्प्रेरणा दिने गर्छ। जुन कि हामी हस्पिटलतिर जाँदै गर्दाखेरि पनि हामीलाई यहाँनिर कतैतिर सुई लगाउन लागिरहनु भएको छ, इन्जेक्सन लगाउन चाहिँ रेडी हुनुहुन्छ भने डक्टर तथा नर्सले के भन्नुहुन्छ भने तपाईँ हामीलाई लामो र गहिरो श्वास फेर्नु त भनेर भन्नुहुन्छ। हामी के गर्छौँ, गर्छौँ। अनि बल्ल उहाँहरूले चाहिँ इन्जेक्सन लाउनुहुन्छ अथवा कता लाउनुहुन्छ, नाडीमा लाउनुहुन्छ, हातमा कता लाउनुहुन्छ अनि लाउनुहुन्छ। त्यो किन भन्नुभएको भन्दाखेरि हाम्रो सुषुम्ना प्रणालीलाई अथवा मस्तिष्कमा अक्सिजन पर्याप्त रूपमा पुग्छ। त्यो गर्दै गर्दाखेरि पुगिसकेपछि हामीलाई आत्मविश्वास हुन्छ, हामीलाई दुखे पनि नदुखेको जस्तो हुन्छ। जस्तो कि तपाईँ यदि घरमा चाहिँ बिरामी हुनुहुन्छ, बिरामी चाहिँ हल्का बिरामी हुनुहुन्छ अनि तपाईँ हस्पिटल जानुभयो, त्योभन्दा पहिला तपाईँ घरमै हुनुहुन्थ्यो, एकदम म बोरिङ फिल भइरहेको छु, बिरामी भइरहेको छु भनेर तपाईँलाई के भइरहेको थियो, एकदम सानो बिरामी भयो भने तपाईँ ठुलो बिरामीमा परिरहनु भएको थियो भने तपाईँ यदि हस्पिटलमा जानुहुन्छ, हस्पिटलमा गएर सानो एउटा डक्टरसित चाहिँ सल्लाह लिएर सानो एउटा औषधि खानुहुन्छ अथवा मेडिसिन खानुहुन्छ, डक्टरको सल्लाह लिनुहुन्छ भने तपाईँलाई के हुन्छ, आनन्द महसुस हुन्छ। जुन कि अघि बिरामी भइरहेको मान्छे अहिले चाहिँ सधैँ हुन सक्नुहुन्छ। त्यही भएको हुनाले मैले तपाईँहरूलाई के भन्छु भने योगा गर्नुहोस्। तपाईँहरूलाई चिन्ता, डर, भय, तपाईँहरूलाई एकदम स्ट्रेस बढी भइरहन्छ भने दिनको एक टाइम तपाईँहरूले चाहिँ योगा गर्न सक्नुहुन्छ। सो म पनि गरिरहेको छु। म चाहिँ अफ क्यामेरा नि गरिरहेको हुन्छु, अन क्यामेरा नि गरिरहेको हुन्छु। कति अब दिनकै यो भिडियो हाल्दै गर्दाखेरि त अलिकति अल्छी लाग्छ भनेर चाहिँ मैले भिडियो खासै अफ क्यामेरा पनि गरिरहेको हुन्छु। त्यही भएको हुनाले आज चाहिँ मैले तपाईँहरूलाई सबक सिकाउनुको लागि, तरिका सिकाउनुको लागि, कसरी गर्ने त्यो योगा भनेर सिकाउनुको लागि चाहिँ म तपाईँहरूमाझ आइसकेको छु। अब म 10 मिनटको योगा गर्नेछु। सो ध्यान गर्नेछु, कसरी गर्ने भन्ने पनि म तपाईँहरूलाई भन्नेछु। तपाईँहरू मस्तले आफ्नो पोस्चरमा मस्तले यसरी बस्न सक्नुहुन्छ। यो ढाडलाई चाहिँ एसएमएस मोडलमा, जुन कि सिधा यस्तो सिधा मोडलमा चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँ यदि विचार गर्नुहोस्, तपाईँ हिँड्दै गर्दाखेरि तपाईँ बाङ्गो कुब्रो हिँड्न थाल्नुहुन्छ भने तपाईँ 2 वर्षमा कुब्रो हुनुहुन्छ क्या। तपाईँ कुब्रो भएको मान्छे पनि तपाईँ ढाड कुब्रो भइसकेको छ अथवा बाङ्गो भइसकेको छ होइन, मानौँ न बाउन्डिङ भइसकेको छ भने तपाईँ सिधा हिँड्न थाल्नुभयो भने तपाईँको ढाड, तपाईँको जुन पछाडिको बोन चाहिँ सेट चाहिँ सिधा हुन्छ। त्यही भएको हुनाले तपाईँहरूले यहाँ जसरी ध्यान गर्दै गर्दाखेरि यो हातलाई यसरी राखेर अनि दुईवटा औँला यसरी जोडेर तपाईँहरू यस्तै सिधा बन्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने के हुन्छ, तपाईँलाई भोलिदेखि यो राम्रो गर्छु भन्दा भन्दै ढाड दुख्ने समस्या आउँछ। त्यो भएको हुनाले सिधा एसएमएस मोडलमा टक्क बस्न सकिन्छ यसरी। अनि बसिसकेपछि त्योभन्दा पहिला चाहिँ अर्को मोबाइल हुन अथवा कुनै भनौँ न डिभाइस हुन चाहिँ आवश्यक छ, किनभने म यहाँ चाहिँ यो धुन बजाउँछु, यो जुन योगाको धुन रहेको छ। सो यो कपिराइट फ्री पनि म्युजिक पनि पाउन सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने भन्नुहोला, कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कहाँबाट ल्याउने, कसरी ल्याउने, कपिराइट फ्री म्युजिक कतातिर हुन्छ त्यो सब कुरा म तपाईँहरूलाई भन्नेछु। जहाँ पाए त्यहीँबाट युट्युबतिर ल्याउनु भयो भने तपाईँहरूलाई कपिराइट लाग्छ। त्यो नलाग्ने ठाउँ पनि म तपाईँहरूलाई भन्छु, त्यस्ता ठाउँहरू पनि छन्। सो अब चाहिँ म ध्यान गर्न गइरहेको छु 10 मिनटको। सो 10 मिनटको बनाएको छु, अलिअलि त यहाँ बजि नै सक्यो। सो हेर्दै गर्नुहोला है त। अब म सुरु गर्छु। सबैभन्दा पहिला म यो पोस्चरलाई यसरी लिन्छु अनि म गहिरो श्वास फेर्छु। यो जुन सोचाइलाई जेरो बनाउँछु। अर्को कुरा नि भन्नै बाँकी छ, तपाईँले सोचाइलाई जेरो बनाउनु भयो भने तपाईँलाई रमाइलो फिल हुन्छ, खुसी फिल हुन्छ। तपाईँले सोचाइलाई जेरो बनाउनु भएन, त्यो कुरा यो कुरा सबै सोच्न थाल्नुभयो भने के हुन्छ, टेन्सन हुन्छ, विचार बढी आउँछ र ह्याप्पिनेस कम हुन्छ। त्यो भएको हुनाले सोचाइलाई जेरो बनाएर म के गर्छु, सिधा पोस्चरमा बसेर दुईवटा चाहिँ हात यस्तो गरेर राख्छु र म आँखा चिम्लिन्छु, मस्त गहिरो सास फेरिरहेको हुन्छु। सो यो तपाईँहरूले पनि सिक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा रहेको छ। सो के तपाईँहरू पनि अब भोलिदेखि सुरु गर्नुहुन्छ त? कृपया कमेन्ट गर्नु नभुल्नुहोला। अब म सुरु गर्छु है त गाइज।
फाइनली गाइस, आजको भ्लगलाई म अब यतैतिर अन्त्य गर्छु। सो तपाईँहरूले मेरो भ्लग हेरेर अनि मेरो डेली लाइफस्टाइल हेरेर सो तपाईँहरूलाई पनि ठुलो इम्प्रेसन मिल्यो होला, ठुलो मोटिभेसन मिल्यो होला भन्ने पूर्ण आशा राख्दै यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला च्यानल स्माइली अजय भ्लग्सलाई भने लाइक पनि गर्नुहोला, भिडियोहरू समक्ष पनि सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। यस्तै खालका नयाँ नयाँ एपिसोडहरू लिएर, नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूमा चाहिँ इन्टरटेनमेन्ट दिने कोसिस गर्छु। सो दिइ पनि रहेको छु। सो भन्दै आजको लागि म यस भिडियोबाट बिदा हुन्छु। Tata, bye bye, see you next episode.